अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य बुद्धिमान तामाङलाई म बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि भएको अविरल वर्षाका कारण देशका विभिन्न भागहरूमा ठुलो धनजनको क्षति भएको छ। बाढी र पहिरो र डुबानका कारण स्वर्गारोहण हुनेहरूप्रति म र हाम्रो पार्टी राप्रपाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ता हुनेहरूको तीव्र खोज तलासको माग गर्दछु र प्रकोपका कारण विस्थापितहरूमा सहानुभूति प्रकट गर्दै राहत, क्षतिपूर्ति र बसोबासको लागि राप्रपा सरकारसँग जोरदार सभाज्यू मार्फत सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, हामीले नजानिकनै हाम्रा कति विद्यालयहरूमा गलत सूचनाहरू पढाइँदै रहेछ। प्रकाशकहरूले करिकुलम अनुसारको धेरै पुस्तकहरू, पाठ्य सामग्रीहरू प्रकाशन गर्नुहुन्छ र तत्पश्चात करिकुलम जसरी चेन्ज हुन्छ त्यसरी पाठ्य सामग्री चेन्ज नगरिकन ठुलो कमिसन स्कुलहरूलाई खुवाएर पुरानो पाठ्य सामग्रीहरू नै पढाइरहेको विभिन्न विद्यालयहरूमा पाइयो। त्यसैले गर्दा कति विद्यालयका विद्यार्थीहरूले अहिले पनि प्रतिनिधि सभामा 601 जना सांसद छन् भनेर पढिरहेका छन्। जसरी गलत सूचनाहरू पठाउने पढाउने त्यसको उद्देश्य भनेको कमिसन मात्र हो। त्यसैले गर्दा विभिन्न साझेदारहरूलाई त्यसमा सरोकारको लागि ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेन्द्र कुमार राय।
सम्माननीय सभामुख महोदय, महोत्तरी जिल्लाको सोनमा गाउँपालिका अन्तर्गत मरा खोलाले शिवनगर, स्यासनी, सोनमा, खखना र रघुनाथपुर मरा खोलाको कटानको जोखिममा छ, उच्च जोखिममा। त्यस्तै जङ्घा खोलाबाट तपाईँको औधी नगरपालिका, चेपकट, फुलबरिया, सिद्धिपुर, कटवार, कपिलासा यो कटानको उच्च जोखिममा छ। सभापति मार्फत म सरकारसँग माग गर्न चाहन्छु, यसलाई अविलम्ब तटबन्ध होस्, यही माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, वर्तमान सरकारले सामान्य मत मात्रै होइन, बहुमत गुमाएको छ। बहुमत गुमाएको सरकार पदमा रहिरहने कुरा शोभनीय हुँदैन, त्यो अनुचित हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको छ। नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मानवीर राई।
सम्माननीय सभामुख महोदय, देशभरिको 10-12 दिन अगाडिदेखिको बर्सातको कारणले देशभरि जनजीवनमा अस्तव्यस्त, थुप्रै मानिसहरूको ज्यान गइरहेको छ। सोलुखुम्बु जिल्ला पनि अछुतो रहेन। सोलुखुम्बु जिल्ला नाम्चे गाविसको गाउँपालिकाको वार्ड नम्बर 4 नाम्चे आबीको शिक्षक विराटनगरतर्फ शिक्षक सेवा आयोग दिन लम्किनुभयो। सोही गाउँपालिकाको वार्ड नम्बर 1 पैयामा आइपुग्दा उहाँ बाढी वर्षाको कारणले भलले बगाएर उहाँको मृत्यु भयो गएको 18 गते र उहाँको मृतात्माप्रति चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारलाई प्रति समवेदना व्यक्त गर्न चाहन्छु। साथै यो वर्षा, भारी वर्षायाममा, मध्य वर्षायाममा आयोगले परीक्षा लिने काम बन्द गर्योस्। यसले धेरै अप्ठ्यारा महिलाहरू, अपाङ्गहरू।
मान्य सदस्य मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल कहिले सुक्खाको चपेटामा पर्छ त कहिले बाढी पहिरोको। अहिले अविरल वर्षाका कारण तराई मधेसमा बाढी र पहाडमा पहिरोकै कारणले पुरिएर जनधनको व्यापक क्षति भएको छ र धनुषामा पोखरीमा डुबेर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। देशैभरिका जनजीवन कष्टकर बन्दै गएको छ। दर्जनौँ मान्छेको मृत्यु भएको छ। सैकडौँ घर परिवार विस्थापित भएका छन्। दर्जनौँ राजमार्ग सडक बाटो अवरुद्ध छ। हवाई सेवा समेत ठप्प परेका छन्। ठाउँ ठाउँमा यात्रुहरू अलपत्र परेका छन्। दर्जनौँ मान्छे बेपत्ता भएका छन्। सभामुख महोदय, जनता अहिले ठुलो समस्यामा छ र सरकार सत्ता टिकाउने परपञ्च रटिरहेको छ, खेल सत्ता टिकाउने खेलमा छ। अहिले अल्पमतमा बहु भारी अल्पमतमा परिसकेका काम चलाउ सरकार अहिले के नै गर्न सकिन्छ? तैपनि मैले सरकारलाई छिटोभन्दा छिटो जनताको जीव ज्यानको रक्षा।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, देशव्यापी रूपमा आएको बाढी पहिरोबाट दाङ पनि अछुतो रहेको छैन। दाङमा राप्तीले बगाउँदा 2 जनाको ज्यान होइन गइसकेको छ, अरू बेपत्ता छन् र दाङका विभिन्न ठाउँमा घरहरू डुबानमा परेका छन्। झोलुङ्गे पुल समेत आँसिएको छ। यस्तो अवस्थामा सरकारले जनधनको सुरक्षातर्फ ध्यान दियोस् भन्न चाहन्छु र यो अल्पमतमा परिसकेको सरकारले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गरोस् र नयाँ गठबन्धनलाई काम गर्ने वातावरण सिर्जना गरोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारणले पहिरो र डुबानले जनजीवन अस्तव्यस्त भएको छ। बाढी पहिरोले सबैतिर सडक अवरुद्ध भएका छन्। घाँस बासबाट विस्थापित र कतिजना बेपत्ता समेत भएका छन्। कतिले ज्यान गुमाएका छन्। यातायात ठप्प र डुबानमा परेका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित नागरिक अस्थायी टहराको बाहले जनजीवन अस्तव्यस्तमा परेका छन्। भूकम्पले फाटेको जमिन, चिरा परेको जमिन कतिखेर बस्ती र बासबक्स पुरिन्छ भन्ने डर तरासमा छन्। तसर्थ देशैभरिका नागरिकको उद्धार, सुरक्षा, क्षतिपूर्ति, यात्रुहरूको सहज आवत जावत हुने व्यवस्था, नागरिकको जीवन रक्षा, जोखिम नियन्त्रण गर्न सम्माननीय सभामुख मार्फत सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुख महोदय, नेपाल भारतमा प्रसिद्ध प्युठानको स्वर्गद्वारीमा प्रभुका दर्शनार्थी दसौँ लाखको सङ्ख्यामा आउने गर्छन्। तर हालसम्म नेपाल सरकारको तर्फबाट कुनै प्रकारको यातायात, सडक, बस्ने धर्मशालाहरूको समुचित व्यवस्था नभएकाले तीर्थयात्री ठुलो समस्याको सामना गर्दैछन्। बाटोघाटो राम्रो अवस्था नभएको हुनाले दुर्घटनामा परी सैकडौँले ज्यान गुमाइसकेका छन्। त्यस संस्थाका तमाम जग्गा जमिनमा अतिक्रमण भएको छ। त्यसका लागि न्यायोचित व्यवस्था हुनुपर्छ। हालसम्म पर्यटन मन्त्रालयले यस्तो महत्त्वपूर्ण ठाउँको लागि के गरेको छ, त्यसको जानकारी चाहिन्छ। धन्यवाद।
मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, लोकतन्त्रको सौन्दर्य के हो भन्दाखेरि त्यसको एउटा नैतिक पक्ष हुन्छ, एउटा संवैधानिक पक्ष पनि हुन्छ, तर नैतिक कुराहरू संविधानमा लेखिएको हुँदैन। अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्, यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत दिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ। किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो। नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन। यसरी संविधानको उल्लङ्घन गर्नुभएको छ। अहिले आएर चाहिँ अब अल्पमतमा परिसकेपछि पनि दुईमा जान्छ कि तिनमा जान्छ, त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलम्पाकी मगर।
सम्माननीय सभामुख महोदय, देशभर परिरहेको अविरल वर्षाको कारण बाढी पहिरोमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली साथै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्दछु। सभामुख महोदय, बाढी पहिरोले सिन्धुलीको भकुन्डेदेखि खुरकोट बर्दिवाससम्म पहिरो गई बाटो अवरुद्ध भएकोले यात्रीहरूले शास्ति भोग्न बाध्य भएका छन्। त्यस ठाउँमा बाढी पहिरो जाने क्रम निरन्तर छ। विपद टोली व्यवस्था गर्न आग्रह गर्दछु। साथै सत्ता साझेदारी ठुलो दल नेकपा एमाले दिएको विश्वासको मत फिर्ता लिइसकेको सरकार लिएर सरकार घाइते सरकारले यो सरकार अल्पमतमा परेको छ। अल्पमतमा परेको सरकारले मुलुकको लागि आजै राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्मानीय सभामुख महोदय, अविरल वर्षाको कारण यति बेला प्राकृतिक प्रकोपले हुन्डरी मचाएको छ। पहाडमा पहिरोको हुन्डरी मचिएको छ, तराईमा भेल बाढीको हुन्डरी मचिएको छ। यता राजनीतिक वृत्तमा भने यस्तो हुन्डरी मचिएको छ, शान्त पोखरीमा ढुङ्गा फालेर तरङ्ग पैदा गर्ने काम भएको छ, जसले गर्दा चाहे भुटानी शरणार्थी प्रकरण होस्, चाहे गिरिबन्धु प्रकरण होस्, चाहे जलारी तथा सुन प्रकरण होस्, यस्ता राष्ट्रिय हुन्डरीको भद्रगोलमा गोल गरेर बाजी मार्नको लागि लबेदा सुरबालहरू यहाँ तयार छन्, तयार भइरहेका छन्। नेपाली जनताको जय होस्। लाल सलाम।
मान्य सदस्य रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, यही असार 16 गते हामीले संसद दिवस मनायौँ, 66औं संसद दिवस मनायौँ। त्यो दिवस मनाइरहँदाखेरि त्यो सकिने सकिने बेलामा सम्पूर्ण अनलाइनहरूमा हाम्रा माननीय उपसभामुखज्यूले बोलेका भनाइहरू आए। त्यो प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। हामी सांसदहरूलाई जुन आरोपहरू लगाइएको छ त्यो जायज छ कि नजायज छ त्यसको छानबिन गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र म उहाँलाई एउटा आग्रह पनि गर्छु। पहिलो उपसभामुख लीला श्रेष्ठ सुब्बाज्यू, उहाँको स्वभाव, उहाँले बोल्ने कुराहरू के रहेछन् उहाँले अध्ययन गर्नुहोस्। दोस्रो उपसभामुख चित्रलेखा यादवज्यू, उहाँको चरित्र, उहाँको स्वभाव कस्तो थियो त्यो पनि अध्ययन गर्न म उहाँलाई आग्रह गर्छु। त्यसै गरी तत्काल भर्खरै निवर्तमान उपसभामुख हाम्रो पुष्पा भूषालज्यूको स्वभाव कस्तो छ त्यो पनि उहाँले अध्ययन गर्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु र म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु यस्ता भनाइहरूप्रति सभामुखज्यूले ध्यान दिनु।
मान्य सदस्य रामकुमार राई।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारणले धेरै मृत्यु भइसकेको छ। म मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै बेपत्ताहरूको तीव्र खोजीको लागि आग्रह गर्दछु र आगामी यो क्षति रोक्नको लागि म जोरदार माग गर्दछु। साथै खोटाङ जिल्लामा यातायात अवरुद्ध भएको छ। सुत्केरी महिलाहरूलाई घन्टौँ बोकेर हस्पिटल पुर्याउनु परेको छ। त्यसले गर्दा यो सडक निर्माणको लागि म सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, राष्ट्रहितको रक्षा गर्न, देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन राजनीतिक स्थिरता कायम गर्नका लागि नेपाली कङ्ग्रेस र नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले बीचमा राष्ट्रिय सहमतिको सरकार गठन गर्न न्यून सहमति भएको छ। त्यसलाई म आफ्नो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै शुक्रबार र शनिबारको निरन्तरको वर्षाको कारण आएको बाढी पहिरोमा परी 50 जनाको मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। देशभरको जनजीवन प्रभावित भएको छ। विभिन्न जिल्लाहरूमा बाढी पहिरोले जनधनको व्यापक क्षति भएको छ। उपत्यकासहित विभिन्न जिल्लामा दर्जनौँ परिवार विस्थापित भएका छन्। अधिकांश सडक अवरुद्ध हुँदा यात्रु र सवारी साधन अलपत्र छन्। धेरै बस्ती र बजार डुबानमा परेका छन्। हिमाली जिल्लामा हवाई सेवा ठप भएको छ। तराईबाट काठमाडौँ आवाजावत गर्ने सवारी साधन बीचमै अलपत्र परेका छन् र जल तथा मौसम विज्ञानले विभागको अनुसार सोमबारसम्मै भारी वर्षा हुने सम्भावना छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत मृतक परिवार क्षतिपूर्ति, घाइते परिवारको उपचार, घाइतेहरूको उपचार।
मान्य सदस्य रामशङ्कर यादव।
सम्माननीय सभामुखज्यू, नेकपा एमाले पार्टीका प्रमुख सचेतक माननीय महेश बस्तोलाजी र माननीय रघु पन्तजीले भन्नुभएको कुरालाई समर्थन गर्दै केही दिनदेखि अविरल वर्षाको कारणले नेपालभरिका नदी नालाहरूमा आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र उहाँको परिवारहरूलाई धैर्य धारण गर्न मनोबल बढोस् र अहिलेको सरकारले अल्पमतमा परिसकेको हुनाले मार्ग प्रशस्त गर्न आग्रह गर्छु, नत्र बाढी पहिरोले आम जनतालाई जसरी बगाएको छ त्यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टीको बाढीमा यो सरकार बग्न जाने नै छन्। त्यसर्थ बग्नुभन्दा पहिले देश र जनताको लागि यो सरकार कर्तव्य निर्वाह गरोस्। धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, सभा यसलाई बनाउने कि
अर्कोबाट काम चलाउँ।
हेलो, यो मन्त्री बस्ने सिट भएकोले होला यो माइक ठिक नपारेको सभामुख महोदय। सभामुख महोदय, भर्खरै देशव्यापी रूपमा आएको बाढीले पहिरोले सडक अवरुद्ध त गरेकै छ, सदन पनि सरकारले पहिरो जस्तै भएर अवरुद्ध गरिदियो। यसलाई छिटोभन्दा छिटो पन्साउने काम, देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ। सभामुख महोदय, ओखलढुङ्गाको पहिरे खोलामा विगत 2 वर्षदेखि हामीले पुल निर्माण गर्न भनेर प्रदेशलाई टेन्डर गर्ने अधिकार दियौँ। टेन्डर भयो, पछि रद्द भयो। मान्छेहरूले पहिरे खोलामा पुल नभएर आवत जावतको समस्या परेको छ। हाम्रो फोटो राखेर रिपसम्म लेख्ने काम भएको छ। यथाशीघ्र त्यसलाई टेन्डर गरेर पहिरे खोलामा पुल निर्माण गरियोस्। त्यसै गरी भण्डारे खोलामा पुल यसैचोटि निर्माण गरियोस् र अहिले जिल्लाका बाटाहरू सडक रोपाइँ गर्ने खेत मैदान जस्तो भएका छन्, बाउसे बसे जस्तो, त्यहाँ छिटोभन्दा छिटो मान्छे हिँड्ने बाटोहरू निर्माण गरियोस्। धन्यवाद।
मान्य सदस्य रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, केही दिनदेखिको मौसम परिवर्तनसँगै अविरल वर्षाका कारण 2081 जेठ 28 देखि असार 22 गतेसम्म मात्र मनसुनजन्य घटनाबाट प्रभावित 59, बाढीबाट मृत्यु 33, बेपत्ता 7, घाइते 39 जना भएका छन्। सभामुख महोदय, पहाडको बाढी पहिरो र तराई मधेसमा डुबान भएको छ। काभ्रेपलाञ्चोक जिल्ला बनेपा बजार डुबानमा परेको छ। धुलीखेल हुँदै बर्दिवास जाने सडक धेरै ठाउँमा पहिरोको कारण सडक अवरुद्ध हुँदा यात्रा गर्ने मानिसले कष्ट भोग्न बाध्य छन्। अवरुद्ध भएको सडक सञ्चालन गर्न विपद व्यवस्थापन टोली परिचालन गरी सडक सञ्चालन गर्न र बाढी पहिरो डुबानको कारण ठुलो धनजनको क्षति भएको छ। तसर्थ अविलम्ब उद्धार र राहतको व्यवस्थापन गर्न गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। साथै अहिले अल्पमतमा परेको अवस्था छ। अल्पमतको सरकारले महत्त्वपूर्ण काम गर्न नसक्ने हुँदा अल्पमतको सरकारले मार्ग प्रशस्त गर्नको निमित्त
मान्य सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, देश प्राकृतिक विपदले आक्रान्त भइरहेको बेला के त्यो कम थियो र कृत्रिम राजनीतिक डिजास्टर गराउनु पर्ने आशंका छ सभामुख महोदय। कतै शान्तिको माला जपेर फेरि पनि देशलाई अशान्तिको बाटोमा धकेल्ने प्रयत्न त भइरहेको छैन। 2072 को संविधानले दिएको अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक सहभागिता, 33% महिलाको सहभागिता, धर्मनिरपेक्षता, खारेजीको गठबन्धन त होइन। अर्को महत्त्वपूर्ण विषय टिआरसीलाई तार्किक निष्कर्षमा पुर्याउने बारे सभामुख महोदय मार्फत संसदको मार्फत सिङ्गो सदनको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, अविरल वर्षाको कारणले गर्दाखेरि उपत्यका डुबानमा परेको छ। हनुमते खोला, बागमती र विष्णुमतीको प्रकोपले गर्दाखेरि त्यहाँका जनताको जीवन स्थिति अत्यन्त नाजुक भएको छ। यता दैवी प्रकोपको सामना गर्नु परेको छ भने राजनीतिमा पनि पहिरो गएको छ। यो 28 गतेसम्म कतिजना मान्छेहरू मर्ने हो, कतिजनाको घर बाढी पहिरोबाट जाने हो, कतिजना नेपालीहरूले ज्यान गुमाउने हो, यसको जिम्मेवार कहिले लिन्छ? किनभनेदेखि त अहिले त सरकार त 63लाई बहुमत पुर्याउनुमा लागेको छ, कहिलेकाहीँ भनिन्छ 2लाई 3मा पुर्याउनुमा लागेको छ। बरु म के अनुरोध गर्छु भने यतापट्टि ध्यान दिनुको सट्टा 28 गतेसम्म पनि नेपाली जनताहरूको ज्यान जोगाउनुपट्टि लाग्नुहोस्। यो सुकर्म गर्नुभयो भनेदेखि निश्चय पनि तपाईँहरूको जेसुकै भए पनि एउटा शान्ति मिल्नेछ भनेर मलाई विश्वास छ। र म के भन्नु चाहन्छु भनेदेखि यो जुन चाहिँ प्रकारको अहिलेको राजनीतिक स्थिति छ, 63लाई बहुमत पुर्याउनु अत्यन्त गाह्रो छ। यसको लागि चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, मनसुनको समय छ। अविरल वर्षाको कारण बाढी, डुबान, पहिरो, नदी कटान र चट्याङ जस्ता विपदको कारण जनधनको ठुलो क्षति भइरहेछ। गत असाढ 11 गते झापा गाउँपालिका वार्ड नम्बर 4 दोसाकी निवासी मदरसा शिक्षक मन्जुर हक मिया चट्याङमा परिनिधन भएको छ। अर्को असार 13 गते कमल खोलाले बगाएर महाभारत निवासी लुखिराम मुर्मुको मृत्यु भएको छ। त्यसै गरी कक्षा 5 मा पढ्ने 13 वर्षका महाभारत निवासी मिलन विक असार 12 गतेदेखि कमल खोलाले बगाएकोले हालसम्म बेपत्ता छन्। खोजी कार्यको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। यी मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र निरन्तर वर्षाको कारण बाढी, पहिरो, जलसतह बढेर सडकहरू अवरुद्ध छन्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत हुन र सुरक्षित रहन अनुरोध गर्दछु। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन साथै उद्धार र राहतका निम्ति सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, अविरल वर्षाको कारणले हालसम्म 33 जनाको मृत्यु भइसकेको छ। सर्वप्रथम म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। बाढी पहिरोले गर्दा अहिलेसम्म 7 जना बेपत्ता भएको छ भने घाइते 39 जना भएको छ। त्यस्तै 8 करोडभन्दा बढीको क्षति भएको छ। काठमाडौँ राजधानी जस्तो ठाउँमा डुबान भएको छ। त्यस्तै गण्डक ब्यारेक सबै ढोकाहरू खोलेको अवस्था छ। बीपी लोकमार्ग सिन्धुली खण्ड अवरुद्ध छ। देश अत्यन्त गम्भीर अवस्थामा छ। तर यस्तो बेलामा सरकार कहाँ छ थाहा छैन। तिनीहरूलाई राहत दिने, उद्धार गर्ने र तिनीहरूको क्षतिपूर्ति दिने कुरामा सरकार आज कहाँ छ थाहा छैन। उहाँले अहिले पनि यो सरकारलाई टिकाउन सक्छ भनेर अनेक खेल गरिरहेछ। हामी जोरदार माग गर्छु यो सरकारले अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गरोस्। धन्यवाद।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, देशैभर अविरल वर्षाका कारण ठुलो जनधनको क्षति भएको छ। बाढी र पहिरोको कारण मृत्युवरण गर्नेहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकारलाई उद्धार, राहत र पुनर्स्थापनामा जोड दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै सन्दर्भमा सरकारलाई समर्थन दिएको राजनीतिक दलले विश्वासको मत छैन भनेर फिर्ता लिइसकेपछि सरकारले एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक प्रावधान छ। संवैधानिक प्रावधान अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूले यही 28 गते विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। यसै सन्दर्भमा संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतेको विश्वासको मत लिने प्रक्रियासम्म यहाँहरूलाई पर्खिन पनि आग्रह गर्छु र कोही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पनि सिकाइरहनु पर्दैन। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, गत शुक्रबारदेखि निरन्तर रूपमा आएको अविरल वर्षाले देशैभरि प्रभावित भएको छ र जताततै पहाडमा पहिराहरू गएका छन् भने सम्म भूभागमा डुबानमा परेका छन्, जनताहरू आपतमा परेका छन्, कैयौँ व्यक्तिहरूले मृत्युवरण गर्न परेको छ। यस दुःखद परिस्थितिमा मृत्युवरण गर्नुहुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो अल्पमतमा परिसकेको सरकार सत्ता टिकाउन भन्दा पनि ती विपदमा परेका जनताहरूलाई उद्धार गर्न र राहत त्यो विपद कोषबाट पारदर्शी र न्यायोचित ढङ्गले राहत वितरण गर्न लागोस्, जोरदार माग गर्दछु। साथै यो विपदको समयमा आफ्नो ज्यानलाई जोखिममा पारेर सुरक्षाकर्मी र स्वयंसेवीहरू खटेका छन्, उहाँहरूप्रति म उच्च सम्मान गर्दछु। साथसाथै अविस्मरणीय घटना अर्घाखाँची जिल्लामा 2048 साल आज असार 23 गते कम्युनिस्ट भएकै नाताले कम्युनिस्ट कार्यकर्ता भएको।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। सरी।